दर्शकवृन्द नमस्कार। निर्वाचन महासंग्राममा उपस्थित भएको छु म भरत लामिछाने। 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन केन्द्रित बहसमा आज हामीसँग हुन्छ सुरक्षा विज्ञ प्रदीप कुमार श्रेष्ठ। मुलुकमा हुन लागेको निर्वाचन कस्तो हुनुपर्छ त? निर्वाचन निष्पक्ष, भयरहित र स्वतन्त्र हुनुपर्छ भन्ने आम मान्यता छ। तर निर्वाचनका बेला कतिपय उम्मेदवारहरूले निर्वाचन निष्पक्ष हुन नसकेको आरोप लगाउँदै आएको छ। यसअघिका निर्वाचनहरूमा पनि निर्वाचन धाँधली भयो र निष्पक्ष हुन सकेन र कयौँ ठाउँमा मतदाताको सुरक्षा समेत हुन सकेन भन्ने प्रश्नहरू पनि उठेको छ। यसपटकको निर्वाचन सुरक्षाको दृष्टिकोणले कस्तो हुनुपर्छ, आम मतदाताको सुरक्षामा कस्तो प्रत्याभूति गराउनुपर्छ लगायत विषयमा आज हामी कुराकानी गर्नेछौँ। सुरक्षा विज्ञ हुन्छ प्रदीप कुमार श्रेष्ठ, यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
हस्, नमस्कार।
हजुर, अब आउन लागेको निर्वाचन एउटा निष्पक्ष, भयरहित र सुरक्षित हुनुपर्छ भन्ने आम मानिसको एउटा मान्यता पनि छ। अबको निर्वाचनलाई सुरक्षाको दृष्टिकोणले कुन रूपले हेर्न सकिन्छ?
यो निर्वाचनको सुरक्षा यो वास्तवमा यो संसारभरि नै यो तपाईँको चाहिँ नि यो प्रश्न चाहिँ यो आइरहेको, जब जब निर्वाचन आउँछ नि यो निर्वाचनको सुरक्षाको कुरा पनि यो गाभिँदै आएको कुरा छ। निर्वाचनको सुरक्षा चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ यो निर्वाचनको लागि चाहिँ भोटर्सहरूको यो चाहिँ नि नामावली कलेक्सन गर्दादेखि नै अथवा उनीहरूको चाहिँ मतदाता परिचय पत्र बनाउँदादेखि नै त्यहाँदेखि नै यसको चाहिँ नि सुरक्षाको कुराहरू पनि आउँछ। तपाईँले चाहिँ नि निर्वाचनको म्यानेजमेन्टभित्र यो सबै कुरा पर्छ। म्यानेजमेन्ट चाहिँ कस्तो गर्नु भएको छ त्यसले चाहिँ निर्वाचनको सुरक्षालाई इन्डिकेट गर्छ कि यदि राम्रो म्यानेजमेन्ट छ, म्यानेजमेन्ट इन the sense कि मतदाता भोटरको भोटर लिस्टदेखि लिएर तपाईँको चाहिँ नि मतदान केन्द्रको सुरक्षाको लागि चाहिँ सुरक्षा निकायहरू बिचको चाहिँ कोअर्डिनेसनको कुरा, मतदान स्थल चाहिँ कस्तो ठाउँमा छ र त्यहाँको चाहिँ नि सेक्युरिटी एजेन्सीले चाहिँ त्यसको सुरक्षालाई कसरी मजबुत गरेको छ र सबभन्दा ठुलो कुरा त के भन्दाखेरि अब अनुगमनको कुराहरू पनि आउँछ, अब सम्बन्धित रिलेटेड निकायहरूले निरीक्षणको कुराहरू पनि आउँछ त्यहाँ, हैन। अब यो सबै कुराको चाहिँ समायोजनबाट निर्वाचन सुरक्षालाई चाहिँ मजबुत बनाउन सकिन्छ भन्ने चाहिँ मेरो मान्यता छ।
अब निर्वाचनको बेला जसरी प्रश्न उठ्छ नि, निर्वाचन निष्पक्ष, स्वतन्त्र, भयरहित हुन सकेन भनेर यसअघिका निर्वाचनहरू पनि हुनेछ। 2079 सालको निर्वाचनमा पनि त्यस्तै प्रश्न उठेको थियो। अब उम्मेदवारको एउटा सुरक्षाको कुरा होला, त्यसपछि मतदाताको सुरक्षाको कुरा होला। अहिले त मुलुक झन् संवेदनशील अवस्थामा छ। भाद्र 23 र 24 को जेनजी आन्दोलनको पछि सुरक्षामाथि धेरै प्रश्न उठ्न थालेको छ। यो दृष्टिले तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, म अब के भन्छु भन्दाखेरि नेपालको सुरक्षा निकायहरू चाहिँ कमजोर छ। त्यो अस्तिको जेनजी आन्दोलनबाट पनि तपाईँको स्पष्ट भइसकेको छ। जनतालाई सुरक्षा चाहिएको बेलामा सुरक्षा निकायले सुरक्षा दिन सकेका छैन। जनता चाहिँ तपाईँको 10 घन्टा एकदम त्राहिमाम स्थितिमा भयो। त्यो 24 गते भदौ 24 होइन, 24 गतेको त्यो दिनको कुरा गर्दा त्यतिखेर न सेनाले सुरक्षा दियो न प्रहरीले सुरक्षा दिन सक्यो। एकदम त्यो चाहिँ एउटा सेक्युरिटीको एउटा चाहिँ भ्याकुम अवस्था थियो। त त्यस्तो अवस्थाबाट जनताहरू गुज्रेको अवस्था छ क्या, माने त्यो अवस्था पार गरेर आएको अवस्था छ। त्यस कारणले अब जनतामा चाहिँ अझै पनि चाहिँ नि सरकारले चाहिँ सुरक्षाको प्रत्याभूति चाहिँ दिन नसकेको चाहिँ मैले पनि त्यो फिल गरेको छु। किनभने सुरक्षा निकायहरूको चाहिँ नि परिचालन, त्यसको मोबिलिटी होइन, गाउँ गाउँमा चाहिँ नि पुगेर चाहिँ नि जनताहरूलाई चाहिँ आश्वस्त बनाउने कुराहरू, यो कुराहरू चाहिँ देखिएको छैन अहिलेसम्म। अब भोलि पर्सि चाहिँ नि गर्ला कि यो कुराहरू नहुँदाखेरि चाहिँ के भन्दाखेरि जनताले हिजोको भएको स्थिति देखेको, त्योभन्दा अगाडि पनि माओवादीको चाहिँ नि द्वन्द्वको अवस्थाहरू होइन, र चाहिँ नि अस्ति यो वर्षको चाहिँ नि भदौ 23 र 24 को चाहिँ आन्दोलन, त्यत्रो चाहिँ ध्वंसकारी, विध्वंसकारी भनौँ न, विध्वंसकारी आन्दोलनको चाहिँ एउटा भय त्रास हैन। र त्यसपछि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ सेक्युरिटी एजेन्सीहरूले चाहिँ नि गरेको कार्यहरू कस्तो कार्य छ त, जनतालाई चाहिँ नि सुरक्षित बनाउने चाहिँ योजनाहरू के के ल्यायो त गभर्मेन्टले हैन, यो चाहिँ नि व्यवहारमा भन्ने कुरा चाहिँ त्यो देखिया छैन। अहिले पनि सुरक्षा निकायहरू कमजोर छ, सुरक्षाकर्मीहरूको मनोबल खस्किएको छ, त्यसको मनोबल चाहिँ बढेको अवस्था देखिँदैन। त यी यावत कारणले जनतामा चाहिँ अझै पनि त्यो सेक्युरिटीको फिलिङ चाहिँ तपाईँको देखिँदैन।
अब केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले बारम्बार उहाँले प्रश्न उठाइराख्नुपर्छ सुरक्षाको विषयमा। आजै पनि बताउनु भएको छ, चुनाव भयो भने हामी भाग लिउँला, चुनावको वातावरण बनेको छैन, सुरक्षाको दृष्टिकोणले पनि चुनाव हुन सक्ने स्थिति छैन भनेर उहाँले भनिराख्नु भएको छ। अब चुनाव आउनलाई लगभग 3 हप्ता पनि बाँकी छैन। यो दृष्टिकोणले राजनैतिक दलहरूले जसरी संशयपूर्व एउटा शङ्काको दृष्टिकोणले सुरक्षामाथि प्रश्न उठाइराखेका छन्, अब यो हाम्रो देशका सुरक्षा निकायहरूमाथिको विश्वसनीयतामाथि प्रश्न उठेको उठेन?
एकदम निश्चित रूपमा उठाएको छ। उहाँले भन्नु पनि स्वाभाविक हो। जसरी मैले अहिले भने, सुरक्षा निकायले चाहिँ चुनावको लागि चाहिँ सेक्युरिटी प्लानिङहरू के के गरे त भनेर जनतालाई चाहिँ त्यो चाहिँ दिन सक्नुपर्छ क्या। मिडियामा त्यो कुरा आउनु पर्यो। कहीँ कुनै किसिमको चाहिँ अब कुनै घटना घट्यो भने सुरक्षा निकायलाई कसरी इन्फर्म गर्ने हैन, सुरक्षा निकाय कति मिनटभित्र त्यहाँ पुग्ने भन्ने कुराहरू चाहिँ यो मेजर प्रश्न हो। र अर्को कुरा के भन्दाखेरि भदौ 24 गते चाहिँ जुन चाहिँ प्रहरीको हतियारहरू लुटेको छ, त्यो हतियारहरू चाहिँ अहिलेसम्म पनि तपाईँको चाहिँ त्यो बरामद गर्न सकेको अवस्था छैन। त त्यो हतियार तपाईँको चुनावमा चाहिँ प्रयोग हुने अवस्था पनि छ। त्यतातिर चाहिँ सरकारको ध्यान गएको छ या छैन त्यो म भन्न सक्दिनँ, तर त्यो कुरा चाहिँ त्यो हतियार चाहिँ अहिलेसम्म चाहिँ सरकारले कब्जामा लिन सकेका छैन, एउटा कुरा त्यो। अर्को चाहिँ तपाईँको जेलबाट भागेका माने हाइनियस क्राइम, गम्भीर प्रकृतिका अपराधका अपराधीहरू चाहिँ फरार छ अहिलेसम्म। त्यसमध्ये केही चाहिँ अब सरेन्डर गरेर गए, तर धेरैजसो बाँकी नै छ। तिनीहरूबाट हुन सक्ने चाहिँ नि जोखिमहरू, तिनीहरूबाट हुन सक्ने असुरक्षाको कुराहरूलाई सरकारले चाहिँ न्यूनीकरण गर्न सकेका छैन। हेर्नुहोस्, त्यस कारणले यी कुराहरू, यो मेजर कुराहरू यो छ तपाईँको। र अर्को कुरा सुरक्षाको मनोबल पनि चाहिँ सुरक्षाकर्मीको मनोबल बढ्न सकेका छैन। अब माने यी कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको मलाई पनि चाहिँ यो सेक्युरिटी चाहिँ राम्रोसँग देला भन्ने कुरामा चाहिँ म पनि विश्वस्त चाहिँ छैन तपाईँको।
अब सुरक्षा निकायका 4वटा सङ्गठन छन्, त्यतिले पनि पुगेन भनेर फेरि निर्वाचन प्रहरी, पहिला म्यादी प्रहरी भन्थ्यो, अहिले निर्वाचन प्रहरी नामाकरण गरेका छन्। अब म्यादी प्रहरी पनि बाट निर्वाचन प्रहरी जस्तो नामाकरण गरेपछि 1,50,000 भन्दा बढी भर्ती गरिएको अवस्था छ। यो तमाम सुरक्षा निकाय र सुरक्षा सङ्गठनहरूको जुन एउटा चाहिँ पोलिसी, एउटा सुरक्षा रणनीति, यो हेर्दा कस्तो लाग्छ अहिलेसम्मको तयारी हेर्दाखेरि?
होइन, अब यस किसिमको तयारी त तपाईँको पहिला पनि भएकै हो। यो जब जब चुनाव आउँछ म्यादी प्रहरीहरू भर्ना गर्ने, उनीहरूलाई ट्रेनिङ दिने कुराहरू छ, तर यतिले पुग्दैन। तपाईँको सरकारको चाहिँ नि यो सूचना प्रणाली छ नि, इन्टेलिजेन्स कलेक्सन, इन्टेलिजेन्स जुन एउटा कलेक्सन गर्ने निकायहरू छन्, त्यसको चाहिँ नि यो सूचना सङ्कलन गर्ने मेथडहरू भनौँ न, एप्रोच अब अथवा तरिका भनौँ, त्यो चाहिँ एकदमै कमजोर देखियो तपाईँको। किनभने भदौ 23 र 24 को आन्दोलनमा के के हुँदैछ भन्ने कुरा यिनीहरू कसरी न सेनाले थाहा पाए, न प्रहरीले थाहा पाए, न राष्ट्रिय अनुसन्धानले थाहा पाए। यसबाट के देखियो भन्दाखेरि चाहिँ नि यो इन्टेलिजेन्स चाहिँ एकदमै सरकारको चाहिँ कमजोर रहेछ भन्ने कुरा देखियो। अर्को कुरा चाहिँ अब जस्तै भाइटल इन्स्टलेसनमा सेक्युरिटीको लागि बसेको प्रहरी छन्, सेना छन्, होइन? अब त्यहाँ चाहिँ कुनै किसिमको आक्रमण हुँदाखेरि चाहिँ के गर्ने भन्ने किसिमको कुनै प्लानिङ नै रहेनछ। त्यतिकै जागिर खाएको जस्तो देखियो, होइन? सिंहदरबार जलाउन मान्छे त्यहाँ छिरिरहेछ, त्यहाँ सेनाका चाहिँ नि गणहरू छ, प्रहरी छन्, प्रहरीको गण छ, तिनीहरूले तिनीहरूलाई रोक्न सकेको अवस्था छैन। चुपचाप मुख दर्शक भएर बसेको छ, उहाँ चाहिँ नि त्यहाँ सिंहदरबार जलाएको अवस्था छ।
राष्ट्रपति भवन जलाएको अवस्था छ, सर्वोच्च अदालत जलाएको अवस्था छ। यसले के देखायो भन्दाखेरि चाहिँ ऐन मौकामा जतिखेर चाहिँ नि सुरक्षा चाहिएको छ त्यो मौकामा चाहिँ अलिकति चाहिँ एग्रेसिभ ग्रुपहरू चाहिँ त्यहाँ गयो भने चाहिँ तिनीहरू चाहिँ ब्याक भएको, सेक्युरिटी एजेन्सीहरू, सुरक्षा निकायहरू चाहिँ ब्याक भएको अवस्था देखिन्छ। त्यस कारणले यो तपाईँको यिनीहरूले चाहिँ परेको बेलामा चाहिँ नपरेको बेलामा त ल ठिकै छ, शान्तिपूर्ण रूपमा होला त्यो ठाउँहरूमा, तर जहाँ पर्छ, जहाँ चाहिँ एकदम एग्रेसिभ मोबहरू आउन सक्छ अथवा चाहिँ त्यहाँ चाहिँ एकदम सशस्त्र भनौँ न विथ आर्म्स हात हतियार सहित चाहिँ तपाईँको चाहिँ आक्रमण भयो भने त्यो बेलामा चाहिँ यो सुरक्षा निकायले त्यहाँ कसरी सेक्युरिटी दिने त भन्ने कुरा चाहिँ त्यो चाहिँ अहिलेसम्म देखिएको छैन। विगतको दिनमा पनि तपाईँको सेनाको सेक्युरिटी पनि हेऱ्यो, माओवादी द्वन्द्वकालमा चाहिँ तपाईँको पुलिस चौकीहरूमा चाहिँ माओवादीले आक्रमण गर्दा सेनाको ब्यारेक नजिकै हुँदाखेरि पनि सेनाले प्रहरीलाई सुरक्षा दिन नसकेको अवस्था छ, हैन। विभिन्न कालखण्डको चाहिँ हामीले चाहिँ त्यो हेरौँ न त्यो सबै कुराहरू। अब यही भदौ 23-24 को चाहिँ जुन जेनजीको आन्दोलन छ त्यो आन्दोलनमा पनि चाहिँ नि तपाईँको सेनाको रोल हेर्नुहोस्, कति एकदम कमजोर रूपमा चाहिँ सेना त्यहाँ प्रस्तुत भएको छ। सेना त्यसरी प्रस्तुत हुने होइन। प्रहरीले पनि एकैचोटि चाहिँ हात हतियार छोडेर चाहिँ तपाईँको चाहिँ ब्याक भएको अवस्था छ। त्यो सेक्युरिटीको सिद्धान्त प्रिन्सिपलको चाहिँ विपरीत कार्यहरू भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ सुरक्षा निकायले अब इफेक्टिभ रूपमा चाहिँ सुरक्षा दिन्छ है भनेर चाहिँ हामी जनताहरू चाहिँ विश्वस्त हुन सक्ने अवस्था चाहिँ छैन।
हजुर, अब प्रदीप सर, जसरी चारवटा सुरक्षा निकायको जुन सङ्गठनहरू छन् नि, अब नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, यो चारवटा निकायको नि यो निर्वाचनको बेला जसरी एउटा भूमिका हुन्छ नि, आम मानिसलाई सुरक्षाको प्रत्याभूति छ है भन्ने चाहिँ यो भूमिकामा कसले के कति हिस्सामा जिम्मेवारी निर्वाह गर्नुपर्ला?
सबैको आफ्नो आफ्नो रोल छ, चारवटै निकायको आफ्नो आफ्नो रोल छ। कानुनले पनि उनीहरूको काम, कर्तव्य र अधिकारलाई चाहिँ निर्दिष्ट गरेको छ, हैन। अब आर्मीले के गर्ने, सशस्त्र प्रहरीले के गर्ने, नेपाल प्रहरीले के गर्ने र राष्ट्रिय अनुसन्धानले के गर्ने भन्ने स्पष्ट गरेको छ। तर के देखिन्छ भन्दाखेरि यिनीहरूको कामहरू चाहिँ तपाईँको इफेक्टिभ छैन कि। काम भनेको प्रभावकारी हुनुपर्छ, जनताले बुझिने र महसुस गर्ने किसिमको सुरक्षा हुनु पर्यो तपाईँको, हैन। अब जस्तै चाहिँ नि अहिले चाहिँ दिनदहाडै प्रहरीहरू कुटेको छ। अस्ति वीरगन्जमा सशस्त्र प्रहरीका चाहिँ गाडीलाई तोडफोड गरेको छ, त्यहाँ चाहिँ सशस्त्र प्रहरी कर्मचारीहरू चाहिँ कुटपिटमा परेका छ। त्यस्तो अवस्थामा के गर्ने भन्ने कुराको कुनै चाहिँ नि ब्रिफिङ छैन, कुनै टेक्निक छैन, कुनै प्लानिङ छैन भने आफ्नै सुरक्षा गर्न नसक्ने सेक्युरिटीले तपाईँको भोलि जनताको सुरक्षा गर्ला भनेर त विश्वास गर्ने अवस्था धेरै कम छ।
यहाँले ठिकै कुरा उठाउनुभयो। जसरी एक साता पनि भएको छैन वीरगन्जमा सशस्त्र प्रहरीले आफ्नो ड्युटीमा चेक जाँच गर्ने क्रममा त्यहाँको समूहले, एउटा समूहले जसरी आक्रमण गर्यो, तोडफोड गर्यो, गाडीमाथि तोडफोड, सशस्त्र प्रहरीको भागाभागको स्थितिमा सुरक्षा नियन्त्रणभन्दा बाहिर गयो। अब यस्तो अवस्थामा तर हामी ढुक्कसँग चाहिँ जनतालाई सुरक्षा दिन्छौँ, चुनाव एकै चरणमा गर्न सकिन्छ, काहीँ कतै केही कमजोरी ल्याप्सेस हुँदैन भनेर प्रधानमन्त्री सुशीला कार्कीले बताएको छ। त्यो बताउँदाखेरि जनताले पत्याइहाल्ने स्थिति छैन।
हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यूले बताउनु अथवा गृहमन्त्रीजीले बताउनु अथवा कसैले बताउनु, जसले जे जस्तो कुरा गरे पनि त्यसको चाहिँ जस्टिफिकेसन भन्छ, जस्टिफिकेसन दिनुपर्छ कि सुरक्षा हामी प्रोभाइड गर्दैछौँ भनेर सरकारले यदि भनिरहेछ भने कसरी प्रोभाइड गर्दै हुनुहुन्छ त? तपाईँले चाहिँ नि तपाईँको योजनाहरू पनि चाहिँ प्रस्तुत गर्न सक्नु पर्यो, जनतालाई चाहिँ बुझाउनु पर्यो हामीले यो अवस्थामा यो गर्दैछौँ है, हैन। सशस्त्र प्रहरीले यो गर्दैछ, नेपाल प्रहरीले यो गर्दैछ, आर्मीले यो गर्दैछ, हैन भनेर चाहिँ त्यो चाहिँ एउटा चाहिँ प्लानिङ र त्यसको खाका चाहिँ जनताको सामु चाहिँ प्रस्तुत गर्नुपर्छ, जुन चाहिँ सरकारले प्रस्तुत गर्न सकेका छैन। खालि सो अफ फोर्स गरेर हुँदैन तपाईँको।
भनेपछि सरकारले भनिए पनि, प्रधानमन्त्रीले भने पनि, गृहमन्त्रीले भने पनि जनताले पत्याइहाल्ने सक्ने अवस्थाको चाहिँ प्रत्याभूति हुन सक्ने अवस्था छैन भन्नुहुन्छ तपाईँ।
अब जहाँ चाहिँ प्रहरी चाहिँ दिन दहाडै कुटिरहेको छ त्यहाँ चाहिँ नि सरकारले केही गर्न सकेका छैन, होइन? हुन त 4 जना मान्छे पक्राउ गर्यो भनेको छ, त्यो पक्राउ हुनु भनेको पछाडिको कुरा हो, होइन? तर इन the time, mean टाइममा कसैलाई चाहिँ नि त्यहाँ भनौँ न कोही मान्छे कुटिरहेको छ, कोही कुनै किसिमको घटना घट्यो, मतपेटिकाहरू लुट्ने काम भयो अथवा जनतालाई चाहिँ बाटैमा रोक्ने काम यदि भइरहेछ भने त्यस्तो अवस्थामा के गर्ने, कसरी इन्फर्म गर्ने, यावत कुराहरू र कति चाँडो चाहिँ त्यहाँ प्रहरीहरू मोबिलाइज हुने, होइन? गाउँमा गएर चाहिँ गुन्डाहरू डनहरूले चाहिँ नि त्यहाँ चाहिँ जनताहरूलाई तर्साइरहेछ कि होइन, यस्ता कुराहरूको चाहिँ नि सूक्ष्म रूपमा चाहिँ सरकारले चाहिँ अवलोकन चाहिँ गर्न सक्नुपर्छ। त्यो गरेर जनतालाई आश्वस्त पुर्याउन सक्नुपर्छ। तर मैले कहीँ पनि देखाएको छैन। अस्ति म तराईको जिल्लाहरू तपाईँको 7-8 वटा जिल्लाहरू चाहिँ म यसो घुमेर पनि आएँ। त्यो पुलिसको प्रेजेन्सहरू चाहिँ एकदमै कमजोर रूपमा छ। जहाँ पुलिसको प्रेजेन्स देखिन्छ त्यहाँ प्रहरीहरू एकदम निरही कमजोर रूपमा प्रस्तुत भएको छ र प्रहरीको अधिकांश ठाउँहरूमा त प्रेजेन्सै देखिँदैन तपाईँको, न उनीहरूको चाहिँ नि गस्ती देखिन्छ, पेट्रोलिङ देखिन्छ, केही पनि देखिँदैन, होइन? र जहाँ उभिएको छ त्यहाँ चाहिँ प्रहरी कमजोर रूपमा प्रस्तुत भएको छ, कमजोर देखिन्छ। त्यस्तो कमजोर देखिने प्रहरीले के गर्न सक्छ तपाईँ? 4-5 जनाको भिड देख्यो भने प्रहरी त्यहाँ जाँदैन, होइन? प्रहरीकै अगाडि चाहिँ मान्छेलाई कुटिरहेको छ, त्यहाँ प्रहरी गएर चाहिँ त्यसलाई चाहिँ छुटाउने कामहरू भइरहेको छैन। अपराध गरेर मान्छे भागिरहेछ, त्यहीँ बसिरहेछ, होइन? अदालतबाट पक्राउ पुर्जी जारी भएको छ, त्यो मान्छेलाई पक्राउ गरिरहेको छैन, होइन? प्रहरी कहाँ मुद्दा दर्ता गर्न गयो, मुद्दा दर्ता गरिरहेको छ, उनीहरूको इन्ट्रेस्टमा चाहिँ त्यहाँ मुद्दा दर्ता हुने अवस्था छ कि त्यो एउटा मुद्दा दर्ता गर्नलाई पनि सोर्स फोर्स लाउनु पर्ने, भनसुन गराउनु पर्ने अवस्थाहरू छ। अब यी तमाम कुराले चाहिँ जनताले सुरक्षा निकायप्रति कसरी विश्वास गर्ने? तपाईँ विश्वास गर्ने कुनै बात हुन त म पनि पहिला त्यहाँ अब सुरक्षा उसबाटै आएको मान्छे हो, होइन? तर अब मैले त्यस्तो फिलिङ त्यहाँ हुँदाखेरि चाहिँ गरेको थिइनँ। अब अहिले आम नागरिक भएर चाहिँ तपाईँको हिँड्दाखेरि घुम्दाखेरि, होइन, मान्छेहरूको कुरा बुझ्दाखेरि त वास्तवमा धेरै ल्याकिङ रहेछ, होइन? धेरै ल्याकिङ रहेछ। त्यो कुरा चाहिँ माथिल्लो अफिसरहरूले पनि बुझ्न सक्दैन। उनीहरूले त्यो कुराहरू प्राप्त गर्नलाई फिल्ड भिजिट गर्नुपर्छ, फिल्डमै जानु पऱ्यो, गाउँ गाउँ गएर चाहिँ बुझ्नु पऱ्यो के छ तपाईँहरूको अवस्था, होइन? र प्रहरीलाई त्यो अनुसारको स्रोत साधनहरू दिएको छ कि छैन? मोबिलिटी हुनलाई त स्रोत साधन पनि चाहियो।
अब यो सुरक्षाको कुरा गर्दा नि परेश सर, जसरी जनताले सुरक्षाको अनुभूति गर्न सकिरहेको छैन, अब त्यो प्रत्याभूति गराउने निकाय सुरक्षा सङ्गठनले प्रत्याभूति गराउन सकेका छैन, तर हामी जबरजस्त रूपमा सुरक्षा प्रत्याभूति गराउँछौँ र चुनाव गराउँछौँ भनेर सुरक्षा निकाय जसरी तल्लीन भइरहेछ नि, त्यसले कस्तो खालको चाहिँ भोलि चाहिँ एउटा मनोभाव हुन जान सक्छ?
अब यो त सरकारको भनाइ होला कि हामीले सुरक्षाको प्रत्याभूति दिन्छौँ, दिइरहेका छौँ, गरिरहेका छौँ, होइन? सुरक्षा निकायले पनि त्यही भनेको होला। तर इन the real सेन्समा, होइन, रियल सेन्समा हेर्दाखेरि तपाईँको यिनीहरू के त्यति इफेक्टिभ छ त, होइन? यिनीहरूको योजनाहरू यिनीहरूले त्यो अनुसार आफ्नो तयारी कम्प्लिट गरेको छ त, गर्न सक्छ त भन्ने एउटा मेजर प्रश्न हो र त्यो जनतालाई देखाउन सक्नु पऱ्यो कि देखिनु पर्यो। नेताले भाषण गरे जस्तो तपाईँको चाहिँ हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भाषण गरेर भोट लिने, तर चाहिँ नि भोलि चाहिँ नि चुनाव जितेपछि केही गर्न नसक्ने अवस्था अथवा केही नगरेको अवस्था, होइन? यो झुट्टा आश्वासन र झुट्टा कुराले केही पनि हुँदैन। जे बोलेको छ नि त्यो कुरा चाहिँ तपाईँको देखिनु पर्यो, फिल्डमा देखिनुपर्छ कि तपाईँको व्यवहारमा देखिनु पर्यो नि, बोलेको कुरा त्यहाँ देखिनु पर्यो, अनि मात्रै त्यसको चाहिँ नि कार्यान्वयन पक्ष चाहिँ ए बलियो रहेछ है, यो हुनसक्छ, यसले भनेको कुरामा हामी विश्वस्त छौँ, सुरक्षित छौँ र हामी भोट हाल्न सक्छौँ भन्ने किसिमको कुरा चाहिँ त्यहाँ आउनुपर्छ।
यो निर्वाचनको बेला नि यो निष्पक्ष स्वतन्त्र भन्ने शब्द पहिलेदेखि हुँदै आएको, अहिले पनि छ। निर्वाचनको बेला अब चाहिँ त्यति निष्पक्ष स्वतन्त्र छैन भन्ने कुरा भर्खरै बङ्गलादेशमा केही दिन अघि मात्रै, यही साता भनौँ केही मात्र भएको निर्वाचनमा त्यहाँ अब बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीले चाहिँ 2/3 ल्यायो। त्यो उसले 2/3 ल्यायो, तर त्यो निर्वाचन निष्पक्ष थिएन, त्यहाँ धाँधली भएको थियो भनेर अहिले सामाजिक सञ्जालहरूमा व्यापक आइरहेछ बङ्गलादेशको निर्वाचनमा। अब यस्ता धाँधलीको प्रश्न यसअघि पनि प्रचण्डजीले 2070 सालमै भन्नुभएको थियो, निष्पक्ष भएन चुनाव भनेर उहाँ चाहिँ भन्नुभएको थियो। अहिले केपी ओलीले त्यही आशय व्यक्त गरेका छन्। 2079 सालको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा मतपत्र छाप लगाएको मतपत्र चाहिँ त्यो निर्वाचन रद्द गराउनको लागि मतपत्र चपाएका कुराहरू पनि थिए। यी यस्ता प्रश्नले उठिरहँदाखेरि नि यो निष्पक्ष स्वतन्त्र निर्वाचन गराउन चाहिँ सुरक्षा निकायको भूमिका हुन्छ कि हुँदैन, अथवा निर्वाचन आयोग कर्मचारीको मात्रै भूमिका हुन्छ?
हेर्नुहोस्, यो नेपालमा कर्मचारी तन्त्र पनि कमजोर र भ्रष्ट छ, त्यो कुरा स्पष्ट भयो होइन। अब अहिले तपाईँको जता पनि जानुहोस्, पैसा नदिए कुनै पनि अफिसले काम गर्दैन, त्यहाँको कर्मचारीले भ्रष्ट पनि छ र तिनीहरूको मनोबल पनि कमजोर छ। अलिकति केही पर्ने बित्तिकै तिनीहरूले केही रिस्क पनि लिन सक्दैन। सुरक्षा निकाय पनि त्यस्तै छन् होइन, कमजोर छ। कमजोर मनस्थितिका चाहिँ नि सुरक्षाकर्मी कर्मचारी भएको अवस्थामा अब उनीहरूले चाहिँ नि तपाईँको इम्पार्सियल रूपमा चाहिँ त्यहाँ चुनाव गराउन सक्छ भन्ने कुरा पनि तपाईँको एउटा चाहिँ नि क्वेसन मार्क हो होइन। अब गाह्रो छ तपाईँको, सब कसरी गर्छ भन्ने कुरा चाहिँ अब भन्न चाहिँ गाह्रो छ अहिलेको यो परिस्थितिमा होइन। अब कर्मचारी कति निष्पक्ष हुन्छन्, सरकार कति निष्पक्ष हुन्छ होइन, सरकार कहाँबाट गाइडेड छ, कहाँबाट परिचालित छ होइन। अब यो सरकार पनि तपाईँको चाहिँ 81 आएको सरकार हो होइन, हामीले एक्सपेक्टै गरेका थिएनौँ, 81 आएको हो। त्यस कारणले अब चुनाव निष्पक्ष हुन्छ र यो त्यो पनि यो 6 महिनाको चाहिँ यो तपाईँको सानो पिरियडमा, 6 महिनाको पिरियडमा अब भनौँ न, अब 6 महिना के भनौँ, यो 3 महिना, 3 र यो 2 भनौँ 2 महिनाको यो बिचको चाहिँ योजनामा यिनीहरूको चाहिँ होमवर्कमा तपाईँको सुरक्षा चाहिँ एकदमै मजबुत हुन्छ, इम्पार्सियल हुन्छ र त्यो पनि यस्तो कर्मचारी हो जो भ्रष्ट छ होइन, जेमा पनि बिक्छ तपाईँको होइन। अब भन्न चाहिँ गाह्रो छ तपाईँको, तर पनि हेर्दै जाउँ के हुन्छ।
हजुर, हामी कार्यक्रमको अन्तमा छौँ। अब निर्वाचनका बेला उम्मेदवार र मतदाताको सुरक्षा हुनुपर्ने अवस्था छ। अब अहिले मतदाताहरू पनि शङ्का व्यक्त गर्न थालेका छन्, आश्वस्त भइरहेका छन्, सुरक्षामा के हुने हो, हाम्रो सुरक्षा के हुनसक्छ, कुनै भिडले हामीमाथि आक्रमण गर्न सक्छ कि भन्ने कुराहरू भइरहेका छन्। केही दिन अघि झापामा पनि त्यो घटनाक्रम भएको थियो, रामेछापमा पनि त्यो घटना भएको थियो। अब त्यो पहिला त उम्मेदवारको चाहिँ सुरक्षाको प्रत्याभूति कसरी गराउनुपर्छ?
होइन, त्यो त सरकारले चाहिँ गराउने कुरा हो। उम्मेदवारको प्रत्याभूति हामी तपाईँलाई सुरक्षा, यो जसले पनि गरिरहेको हुन्छ, हामी तपाईँलाई चाहिँ नि एकदम सुरक्षा दिन्छौँ, एकदम तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर त भनिरहेछ नि। तर पनि घटना घटिरहेछ, उम्मेदवारहरू मरिरहेछ। नेपालको मात्रै कुरा होइन, विभिन्न ठाउँको विश्वमै तपाईँको अब जुन बेला जेसुकै पनि हुनसक्छ। सुरक्षा दिन्छु भन्ने सरकारको चाहिँ नि यो कर्तव्य पनि हो। यो एउटा चाहिँ के भन्छ, यो गभर्नेन्सको एउटा चाहिँ नि यो पाटो पनि हो भनौँ होइन। तर के भन्दाखेरि घटना कुनै पनि बेला चाहिँ नि घट्न सक्छ र सरकारले भने जस्तो सुरक्षित हुने अवस्था चाहिँ म देख्दिनँ।
हजुर, अब मतदाता नि जब चुनावमा भोट हाल्न जान्छ नि, त्यो मतदाता भोट हाल्ने जाने बेलामा त्यो त्रासको स्थिति भयो भने त तिनीहरूले राम्रोसँग मतदान पनि गर्न सक्दैनन्। अब त बाटैबाट फर्केर पनि आउन सक्छ। अब मतदानका बेला ज्यादै कम मत खस्ने गरेको छ, लगभग भन्यो भने 50-52% हाराहारी मत खस्ने गरेको छ। अब तिनीहरूको सुरक्षा, मतदाताको सुरक्षाको प्रतिभूति हुनलाई, प्रत्याभूति हुनलाई जस्तो 3 तहका सुरक्षा त हुन्छ, घेरा हुन्छ, त्यो कसरी उहाँको सुरक्षालाई घरदेखि मतदान स्थलसम्म जानलाई, मत खसाल्ने बेला जाँदाखेरिको सुरक्षा र मतदान गरिसकेपछि घर फर्किनेसम्मको चाहिँ मतदाताको सुरक्षाको व्यवस्था कस्तो गर्नुपर्छ?
एकदमै गम्भीर प्रश्न हो यो होइन। यो एकदमै चाहिँ यो गर्नु आवश्यक छ अहिलेको यो परिस्थितिमा।
तर जनताले पनि के बुझ्नु पर्यो भन्दाखेरि देशमा चाहिँ अब चाहिँ यो चेन्ज ल्याउनलाई सबै संयमित भएर चाहिँ यो चुनाव चाहिँ गर्नुपर्छ है भनेर पनि लाग्नुपर्छ। सबै सरकारको भरमा हुने पनि होइन, जनता आफै सचेत भएर हामीले चाहिँ एउटा नयाँ किसिमको चाहिँ अब गभर्मेन्ट ल्याउनुपर्छ, नयाँ परिवर्तन ल्याउनुपर्छ भनेर त्यसरी सबैजना एकजुट भएर गएको खण्डमा चाहिँ अब आफैले आफैलाई सुरक्षा गर्ने कुरा हो। तर अब सबै ठाउँमा चाहिँ तपाईँको सुरक्षा निकाय सेना परिचालन गरेर जनतालाई भोट खसाल्न ल्याउने, फेरि घरसम्म पुर्याउने गरेर साध्य पनि छैन, यो सम्भव पनि छैन। र यो तपाईँको बदमासी गर्ने मान्छेले त तपाईँको चुनावपछि पनि अब जहाँबाट हारेको छ चुनावपछि त्यो गाउँमा गएर, जहाँ चाहिँ यो नेपाल त एउटा तपाईँको पहाडै पहाडको देश छ, गाउँमा गएर तपाईँको चाहिँ उनीहरूलाई धम्काउने, मार्ने, काट्ने, कुट्ने, उनीहरूको सम्पत्तिहरू लुटपाट गरिदिने काम चुनावपछि पनि भएको छ नि, होइन? त्यस कारणले सरकारले चाहिँ नि यो तपाईँको प्री पोस्ट र के अरे प्री ड्युरिङ र पोस्ट भन्छ नि, चुनावभन्दा पूर्व, चुनावको बेला र चुनावपछि गर्ने सुरक्षा योजनाहरू चाहिँ लाई चाहिँ क्लियर बनाउनुपर्छ कि त्यसलाई स्पष्ट रूपमा चाहिँ जनताको लागि तपाईँहरूलाई हामी चाहिँ अहिले यो गर्दैछौँ, चुनावको बेला यसरी हामी सुरक्षा गर्छौँ र चुनावपछि चाहिँ तपाईँहरूलाई हामी पूर्ण रूपमा सुरक्षित गर्छौँ भनेर चाहिँ आश्वस्त चाहिँ बनाउन सक्नुपर्छ। खालि यो मिडियाबाट प्रचारबाजी गरेर पनि हुँदैन, त्यो कुरा चाहिँ फिल्डमा देखिनुपर्छ। सुरक्षाकर्मीहरू गाउँ गाउँमा पुगोस्, घर घरमा गएर चाहिँ भन्न सकोस्।
हजुर हजुर सरले अझ गाउँको कुरा भन्नु, गाउँमा त कस्तो निर्वाचन मतदान केन्द्र जहाँ मतपेटिका राखेको छ त्यहाँ वरपर बाटो बाटा गौडा गौडामा चाहिँ त्यो मतदातालाई छेकेर जबरजस्त रूपमा हामीलाई हाम्रो फलानुलाई चाहिँ मतदान दिनु गर्नुपर्छ, मत दिएन भनेदेखि तपाईँलाई यस्तो खतरा छ भने गौडा गौडामा विभिन्न चाहिँ पार्टीका मान्छेहरूले पनि बसिरहेका छन्।
त्यो
त्यसरी प्रेसर एउटा भयरहित वातावरण सिर्जना गर्नुपर्नेमा त्रासदीपूर्ण वातावरण सिर्जना गरेको हुन्छ। यसमा सुरक्षा निकायले चाहिँ कस्तो निर्वाह गर्नुपर्छ?
होइन, त्यस्तो किसिमको घटना हुन्छ, सुरक्षा निकायलाई चाहिँ इन्फर्म गर्नु पर्यो, त्यो कुरा यस्तो छ है फलान ठाउँमा भनेपछि अनि तुरुन्त सुरक्षा निकाय त्यहाँ पुग्नु पर्यो, होइन? तर मलाई यो लाग्दैन कि सुरक्षा निकायकै मान्छे चाहिँ त्यो तिनीहरू आपराधिक तत्त्वसँग चाहिँ मिलेको हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। किनभने
त्यहाँ पनि हजुर जस्तो प्रेसर होला नि, अब जस्तो एउटा राजनैतिक दलको पनि काहीँ प्रभाव होला सुरक्षा सङ्गठनमा, सुरक्षा व्यक्तिमा होला, सुरक्षा अधिकारीमा होला, राजनैतिक दलको प्रभाव होला, नेताको प्रभाव होला, त्यो हिजो पूर्व मन्त्री होला अथवा के के होला, त्यो पनि त प्रभाव पर्ला नि त त्यहाँ।
प्रभाव त पार्न सक्छ होइन त्यो, तर त्यो प्रभावले सधैँ काम गर्दैन कि, अब तपाईँको गर्दैन। सुरक्षा निकायलाई एट the टाइममा चाहिँ त्यो किसिमको इन्फर्मेसन भनौँ न पुग्यो भने चाहिँ उसले त्यसलाई रोक्न सक्छ, त्यस्तो मान्छेलाई त्यहाँबाट धपाउन सक्छ, त्यो चाहिँ सक्छ। त्यसको लागि चाहिँ जनताले चाहिँ तुरन्त चाहिँ सुरक्षा निकायमा चाहिँ खबर गर्नु पर्यो। त्यो गर्यो भने चाहिँ केही न केही त गर्ला पक्कै पनि, नगर्न सक्छ भन्ने त्यति पुरै 100% नेगेटिभ पनि होइन, केही पोजिटिभ पनि छ। सक्दै नसक्ने भन्ने कुरामा त्यो चाहिँ म भन्दिनँ, तर अहिलेदेखि नै चाहिँ एकदमै चाहिँ मन वचन कर्मले तयारीका साथ निष्पक्ष रूपमा चुनाव गराउँछु भनेर सुरक्षा निकाय लाग्यो भने चाहिँ फेरि तपाईँको त्यो सक्छ पनि, नसक्ने पनि हो।
तयारी गर्नु पर्यो। अन्तमा अब सुरक्षा निकायले एउटा कुनै पार्टीको लागि ठुलो बनाउन, ठुलो बहुमत पुर्याउन अथवा पहिलो दल बनाउन त्यसरी चुनावमा प्रभावित गर्न सक्ला कि नसक्ला, यो संशयको प्रश्न है, यता बताइदिनुहोस् अनुमान।
सक्छ तपाईँको सुरक्षा निकायले चाह्यो भने नसक्ने केही पनि छैन,
त्यो संसारमा त्यही नै छ।
गर्न चाह्यो भने सक्छ, तर सुरक्षा निकायको त्यो कमान्डरमा भर पर्छ, कस्तो किसिमको कमान्डर छ, उहाँको विगतका दिन कस्ता छन् होइन, उहाँ कुन चाहिँ पार्टीसँग चाहिँ बढी एफिलिएटेड छ, कसबाट बेनिफिट पाइराख्नु भएको छ, यस्ता कुराहरूले चाहिँ उ गर्छन् भन्ने चाहिँ मलाई लाग्छ है। केही न केही असर त पर्छ तपाईँको।
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, मलाई मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सुरक्षा विज्ञ प्रदीप कुमार श्रेष्ठ। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।